जसले जसलाई चुन्छ, जो पनि उठ्न पाउने, दलकै मान्छे उठ्नु पाउँछ भन्ने पनि छैन होइन। जस्तै कुलमान घिसिङ जस्तो मान्छेहरू होइन, तपाईँको छैन के अरे हाम्रो महावीर पुन जस्ता मान्छेहरू, सन्दुक रोहित जस्ता मान्छेहरू पनि चुनावमा उठ्यो भने उसलाई जनताले भोट दिएर प्रधानमन्त्री बनाइदिने अथवा चाहिँ नि होइन कार्यकारी राष्ट्रपति बनाइदिने भन्ने किसिमको हाम्रो एजेन्डा सबैभन्दा नम्बर 1 को एजेन्डा रहन्छ।
यस्तो किसिमको अयोग्य मान्छेहरू अगाडि बढ्ने अवस्था आयो। त्यसैले गर्दा यो प्रत्यक्ष प्रधानमन्त्री प्रणाली चाहिँ कार्यकारिणी बालिक मताधिकारबाट लिएर यसलाई लानुपर्छ। यो चाहिँ मुलुककै अथवा विश्वकै एउटा चाहिँ सबभन्दा शक्तिशाली र उत्तम बाटो मलाई त्यस्तो।
यसरी होइन, अब बोलेर होइन, पक्का जनताले चाहिँ जनताको अधिकार, जनताले चुन्न पाउने अधिकार चाहिँ हामीले प्राप्ति गर्नुपर्छ र यहाँ सुरुवात भइसकेको छ। यहाँबाट
नेपालैभरि उभौँ। यो संसदीय दलाली जुन एउटा प्रणाली छ होइन, दलालहरूको चाहिँ नि प्रणाली, तैँले यो मन्त्रालय लैजा तँलाई यति, तैँले त्यो लैजा तँलाई यति भन्ने किसिमको जुन छ र 6-6 महिनामा सरकार पल्टिने चिप्लिने अनि जनताले दुःख पाउने होइन, जुन एउटा दुर्दशा छ त्यसको अन्त्य गरिनुपर्छ भन्ने एउटा चाहिँ माग लिएर हामी सबैजना उभौँ, सबैजना कराउँ, बोलाउँ। अहिले चाहिँ संसदले चुन्छ होइन, तर जनताले चुन्दैन। जनताले चुन्नु पाउनु पर्यो होइन, देशको कार्यकारी प्रमुखलाई गिरिराख्ने हुन्छ होइन। संसदले चुनेकोमा चाहिँ 3 महिना पछाडि को हुने मन्त्री, फेरि 6 महिना पछाडि को हुने, टुङ्गो नहुने भन्ने हुन्छ। त्यसले गर्दा प्रत्यक्ष रूपमा जनताले चुन्यो भने चाहिँ होइन 5 वर्षसम्म स्थायी सरकार हामीले केन्द्रमा पनि पाउँछौँ। राष्ट्रिय बजेट पनि दुरुपयोग भएको छ। जनताले पनि सुशासनको अनुभूति, विकासको अनुभूति गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले यो माग राखिरहेका छौँ र यो प्रत्यक्ष कार्यकारीको एजेन्डासहित हामी एउटा शक्ति निर्माणमा पनि अब लाग्छौँ है। छिट्टै नै हामी शक्ति निर्माण गर्ने एउटा उसमा छौँ हामी।
यस्तो छ नि, सबै तपाईँको अर्काको गुलाम गरेर माथि पुग्ने प्रचलन छ। हेर्नुहोस्, झापाको चाहिँ नि केपी शर्मा ओलीज्यूले तपाईँको चाहिँ नि 30-32 हजार मत प्राप्त गर्छ, उहाँलाई प्रधानमन्त्री मान्नु पर्ने नेपाल अधिराज्यभरिले। शेरबहादुर देउपाले डडेलधुराबाट चाहिँ नि 30-40 हजार मत ल्याउला, तर 3 करोड नेपालीले उहाँलाई प्रधानमन्त्री मानिदिनु पर्ने होइन। अब यसको अन्त्य गरौँ र यो भ्रष्टाचार निवारण ऐन अहिले आएको रहेछ। त्यो भ्रष्टाचार निवारण ऐनमा चाहिँ के लेखेको रहेछ 44, 45 र 46मा भने चाहिँ यदि कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति अथवा राष्ट्र सेवकले 5 वर्षभित्र उसलाई कुनै पनि कसुर नलागेमा त्यहाँबाट उता चाहिँ उसलाई के गर्ने छैन भन्दाखेरि कानुनी कारवाही अर्थात् त्यसलाई भ्रष्टाचारको मुद्दा लाग्ने छैन अरे।
हाम्रो प्रजातान्त्रिक प्रणाली छ, त्यो अनुसार चाहिँ अब यो मुलुकमा सांसदहरू ठुला ठुला दलका नेताहरूबाट किनबेच भए। अब खसी बोका भेडा बाख्रा दसैँमा चाहिँ किनबेच हुन्छ नि, अब त्यस्तै किसिमबाट। त्यति मात्र होइन, तपाईँको पार्टीहरूमा अब जब पार्टीलाई भत्काउनु पर्यो, फेरबदल गर्नु पर्यो नि, त्यो अवस्थामा चाहिँ पार्टीलाई नै फुटाएर चोइटाएर लाने अवस्था पनि आयो।
साथीहरू, यो हाम्रो धरानमा चाहिँ होइन, यो कार्यकारी व्यवस्था, प्रत्यक्ष कार्यकारी व्यवस्था गर्ने सम्बन्धमा आज चाहिँ यहाँ सानो अब के भने र्याली वक हुन गइरहेछ, जसमा मेयरज्यू पनि उपस्थित हुनुहुन्छ। अगाडि ल हेरौँ डिटेलमा।
कति रमाइलो भएछ हौ आज त, निकै पाउनुभएछ, किन आउनुभयो धेरै? ल यहाँबाट गरौँ, यसो देखाइदिनु भयो। खोइ तपाईँहरू यता आउनु, यता यता आउनु नि, यता आउनु नि, करण भाइहरू यता आउनु, यता क्या छिमेकी पारेर हुँदैछ, गोलो खालको होइन, निकै भएछ।
आज हाम्रो जनमत रहेको छ यहाँ।
ल के अरे अलिकति बोल्नु त, किन बोल्नु हौ?
आज त बोल्नै पर्छ।
बोल्नु र बोल्नु। ल आज चाहिँ नि हाम्रो यो के भन्छ अरे जनमतबार हो। सधैँभरि कहिले एक्लै पनि उभिन्छु, एक दुईजना पनि आज एक दुईजना भएछ।
यो हाम्रो देशमा चाहिँ कार्यकारी प्रमुख चुनिँदाखेरि चाहिँ जनताद्वारा जनताको मतले चुनिनु पर्ने भन्ने चाहिँ नि माग हामीले गर्दै आइरहेछौँ। कति हप्ता भयो, आज थुप्रै हप्ता भइसक्यो। हाम्रो यो मङ्गलबार चाहिँ जनमत बार हो के अरे, र त्यसमा हामी उपस्थित छौँ। देशमा थुप्रै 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 समस्याहरू छन्।
नसुन्ने।
अब समस्या फेरि हाम्रै छ है, अरूको होइन फेरि। समस्या चाहिँ हामी सबैको साझा समस्या, हामी सबैको साझा देश, हामी सबैको साझा समस्या, हामी सबैको साझा प्रयास, हामी सबैको साझा सङ्घर्ष, हामी सबैको साझा लडाइँ, यो चिज हो। र यो चुनिँदा चाहिँ के फाइदा हुन्छ त भन्ने बारेमा मलाई सोधिराख्नु पर्छ, मैले भनिराख्नुपर्छ भन्ने कुरा पनि छैन होइन। सबैलाई फाइदै फाइदा छ। अहिले चाहिँ संसदले चुन्छ होइन, तर जनताले चुन्दैन। जनताले चुन्नु पाउनु पर्यो होइन, देशको कार्यकारी प्रमुखलाई जनताले चुन्न पाउनु पर्यो भन्ने हो। तर अब जनताले चुन्न नपाउने, संसदले चुन्ने, अनि त्यहाँनिर चाहिँ भागभन्डा धेरै लाग्ने, अनि सरकार चेन्ज भइरहने, के सरकार गिरिराख्ने हुन्छ होइन। संसदले चुनेकोमा चाहिँ 3 महिना पछाडि को हुने मन्त्री, फेरि 6 महिना पछाडि को हुने, कुनको नहुने भन्ने हुन्छ। त्यसले गर्दा प्रत्यक्ष रूपमा जनताले चुन्यो भने चाहिँ होइन 5 वर्षसम्म स्थायी सरकार हामीले केन्द्रमा पनि पाउँछौँ, नगरमा पाएको जस्तै है। त्यसले गर्दाखेरि त्यसो गर्दाखेरि चाहिँ स्थायित्व हुन्छ भन्ने चिज हो। अब यहाँ हाम्रो चाहिँ के छ भने एउटा मन्त्री आउँछ अनि त्यो मन्त्रीले गर्दै गरेको कुरा अब अर्को मन्त्रीले थाहा हुँदैन होइन, अनि उसले त्यति महत्त्व दिँदैन त्यसलाई, उसको महत्त्व फेरि अर्कै हुन्छ, अनि अर्कोतिर अलिअलि खनीखोर्सी गर्न थाल्छ, फेरि अर्को उसको चिप्लिने पालो आइहाल्छ, ऊ चिप्लिन्छ, फेरि अर्को त्यो अलिअलि खन्दै गरेको छोडिदिन्छ, अनि अर्कोले फेरि अर्को खन्न थाल्छ। त्यसो गर्दाखेरि हाम्रो राष्ट्रिय बजेट पनि दुरुपयोग भएको छ। जनताले पनि सुशासनको अनुभूति, विकासको अनुभूति गर्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले यो माग राखिरहेका छौँ र यो प्रत्यक्ष कार्यकारीको एजेन्डासहित हामी एउटा शक्ति निर्माणमा पनि अब लाग्छौँ है। छिट्टै नै हामी शक्ति निर्माण गर्ने एउटा उसमा छौँ। हामी आफैमा शक्ति त हो, तर यसलाई अलिक व्यवस्थित र नामाकरण पनि गर्ने गरीको शक्ति निर्माणमा हामी जोड्छौँ। र मेची महाकाली जे जतिले हामीलाई हाम्रो कार्यशैली, हाम्रो विचार, हाम्रो निष्ठा, हाम्रो चाहिँ नि श्रम र सुधारको अभियानलाई मन पराउनुहुन्छ, तपाईँहरू सबैजना हामीसँग जोडिनु होला। हामी यो देशमा एउटा ठुलो शक्ति निर्माणमा लाग्छौँ अब होइन, यो नगरिकन भएको छैन। र हाम्रो विचार चाहिँ कानुन बनाउने तहसम्म हामीले पुर्याउनु पर्छ र सबैभन्दा पहिलो एजेन्डा चाहिँ हाम्रो यही रहन्छ, जसले जसलाई चुन्छ, जो पनि उठ्न पाउने, दलकै मान्छे उठ्नु पाउँछ भन्ने पनि छैन होइन। जस्तै कुलमान घिसिङ जस्तो मान्छेहरू होइन, तपाईँको छैन के अरे हाम्रो महावीर पुन जस्ता मान्छेहरू, सन्दुक रोहित जस्ता मान्छेहरू पनि चुनावमा उठ्यो भने उसलाई जनताले भोट दिएर प्रधानमन्त्री बनाइदिने अथवा चाहिँ नि होइन कार्यकारी राष्ट्रपति बनाइदिने भन्ने किसिमको हाम्रो एजेन्डा सबैभन्दा नम्बर 1 को एजेन्डा रहन्छ। त्यही हो हामी है। र हामी श्रमद्वारा देशलाई बनाउँछौँ। विदेशी ऋणको भरमा बजेट बनाएर बजेटले देश बन्दैन, त्यो खालकोले चाहिँ हुँदैन। र विदेशी ऋण ल्याएर हाम्रो कर्मचारीलाई चाहिँ तलब दिनुपर्ने बाध्यतादेखि हामी मुक्त रहेर देशलाई समृद्धिको बाटोमा लैजान्छौँ भन्ने कुराहरू पनि हामी गर्छौँ र यो खालको कामहरू हामी गर्छौँ। र हामीलाई, हाम्रो विचारलाई, हामीलाई भन्दा पनि अनुहार त राम्रो छैन होइन, अनुहार राम्रो भए त म त के अरे फिल्म लाइनमा हुन्थेँ होला हौ, फिल्म लाइनमा हुन्थेँ होला होइन। एक्टिङ पनि राम्रै गर्छु नि म फेरि है, यस्तो राम्रो एक्टिङ गर्छु, तर नगरेको, अनुहार राम्रो नभएकोले अलिअलि हाँसौँ भनेरै थियो। अनुहार राम्रो नभए पनि हाम्रो विचार राम्रो छ भन्छु म चाहिँ। र हाम्रो विचारलाई यहाँहरूले मन पराउनुहुन्छ भने यहाँहरू हाम्रो अभियानमा जोडिनुहोस् है, म त्यो भन्न चाहन्छु। र सबैलाई यो के अरे जनमत बारको लागि उभिन आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। अन्यत्र पनि जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ होइन, कुन पालिकामा हुनुहुन्छ, 753 पालिकामध्ये कुन पालिकामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ है, प्रत्येक मङ्गलबार चाहिँ जनमत बार भनेर 7 बजीको समयमा उभिने गर्नुहोस्। नेपालैभरि उभौँ। यो संसदीय दलाली जुन एउटा प्रणाली छ होइन, दलालहरूको चाहिँ प्रणाली, तैँले यो मन्त्रालय लैजा तँलाई यति, तैँले त्यो लैजा तँलाई यति भन्ने किसिमको जुन छ र 6-6 महिनामा सरकार पल्टिने चिप्लिने अनि जनताले दुःख पाउने होइन, जुन एउटा दुर्दशा छ त्यसको अन्त्य गरिनुपर्छ भन्ने एउटा चाहिँ माग लिएर हामी सबैजना उभौँ, सबैजना कराउँ, बोलाउँ है। सत्य बोल्नु डराउनु हुँदैन है, निर्भीक भएर निडर भएर सत्य बोलिरहनुपर्छ। जबसम्म सत्य बोलिरहन्छौँ हामी होइन, तबसम्म चाहिँ उज्यालो भइरहन्छ। जब सत्य बोल्न छोड्छौँ अँध्यारो हुन्छ क्या। अँध्यारो भइसकेपछि मैले तपाईँलाई पनि देख्दिनँ, तपाईँले मलाई पनि देख्नुहुन्न होइन, अनि कहाँ के हुँदैछ कता हो के हो भन्ने समस्या हुन्छ। त्यसले गर्दाखेरि होइन अन्धकारको दीप हौँ हामी होइन, अँध्यारोमा बल्ने दीप, जसले चाहिँ नि तपाईँको आफू जलेर अरूलाई प्रकाश दिइरहेको छ, त्यस्तो एउटा निष्ठावान र नैतिक वान चाहिँ नि अभियन्ताहरू सबैजना बन्नुहोला। हामी पनि यहाँ केही चाहिँ नि दुई चारजना होइन छौँ धरानमा पनि, र यहाँहरू पनि देशैभरि रहनुहोला र यो एउटा चाहिँ नि गरेर हामीले थुप्रै परिवर्तन ल्याउन सक्छौँ भन्ने विश्वास पनि हाम्रो छ। यति भन्न चाहेँ। धन्यवाद, नमस्कार सबैलाई।
ल यसै क्रममा चाहिँ हाम्रो आज अशोक कविराज हुनुहुन्छ। दाइ नमस्कार।
हजुर नमस्कार।
के छ आज तपाईँ पनि जनमतमा आउनु भएको छ, यहाँलाई चाहिँ कस्तो लाग्छ अलिकति भनिदिनुहोस् न।
हजुर, यहाँ चाहिँ अब राम्रै कुरा हो, किनभने यसलाई पनि मैले एकबद्धता जनाएँ।
हजुर।
जुन कसरी भन्नुहुन्छ भनेदेखि अब यो मुलुकमा नि, यो मुलुकले अब एउटा यो हाम्रो प्रजातान्त्रिक प्रणाली छ, त्यो अनुसार चाहिँ अब यो मुलुकमा सांसदहरू ठुला ठुला दलका नेताहरूबाट किनबेच भए।
हजुर।
अब खसी बोका भेडा बाख्रा दसैँमा चाहिँ किनबेच हुन्छ नि, अब त्यस्तै किसिमबाट। त्यति मात्र होइन, तपाईँको पार्टीहरूमा अब जब पार्टीलाई भत्काउनु पर्यो, फेरबदल गर्नु पर्यो नि, त्यो अवस्थामा चाहिँ पार्टीलाई नै फुटाएर चोइटाएर लाने अवस्था पनि आयो। र दीर्घकालीन रूपमा त्यो एउटा तपाईँको प्रधानमन्त्री कहिले पनि नहुने क्या मुलुकमा, त्यसले गर्दा चाहे जस्तो नहुने। अनि जब एउटा पार्टीलाई मजबुत गर्दै लग्यो, अनि लगेपछि एउटा पार्टीको पनि विभिन्न समूह हुन्छ, एउटा समूहको वर्चस्वमा त्यहाँ चाहिँ संसदीय दलको नेता बन्यो।
हजुर हजुर।
अनि संसदीय दलको नेता बनिसकेपछि चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि अन्तिममा गएर उनीहरूले त्यसलाई चाहिँ के गर्नु थाले भनेदेखि आफू प्रधानमन्त्री हुने, यदि अनुकूल मिलेन भने अर्को पार्टीको मान्छे अर्को दल चोइट्याएर अर्को पार्टीको मान्छे किनबेच गरेर तपाईँको यस्तो किसिमको अयोग्य मान्छेहरू अगाडि बढ्ने अवस्था आयो। त्यसैले गर्दा यो प्रत्यक्ष प्रधानमन्त्री प्रणाली चाहिँ कार्यकारिणी बालिक मताधिकारबाट लिएर यसलाई लानुपर्छ। यो चाहिँ मुलुककै अथवा विश्वकै एउटा चाहिँ सबभन्दा शक्तिशाली र उत्तम बाटो, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, मलाई त्यस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँ।
हामी यति मात्रै भनिरहेका छौँ, आज यो कार्यकारी निर्वाचित प्रत्यक्ष निर्वाचित गर्ने हाम्रो व्यवस्था यस्तो छ नि, सबै तपाईँको अर्काको गुलाम गरेर माथि पुग्ने प्रचलन छ। हेर्नुहोस्, झापाको चाहिँ नि केपी शर्मा ओलीज्यूले तपाईँको चाहिँ नि 30-32 हजार मत प्राप्त गर्छ, उहाँलाई प्रधानमन्त्री मान्नु पर्ने नेपाल अधिराज्यभरिले। शेरबहादुर देउपाले डडेलधुराबाट चाहिँ नि 30-40 हजार मत ल्याउला, तर 3 करोड नेपालीले उहाँलाई प्रधानमन्त्री मानिदिनु पर्ने होइन। अब यसको अन्त्य गरौँ र यो अन्त्य गरिरहँदाखेरि आज हामीहरू तपाईँको चाहिँ लगभग कतिौँ हप्ता, मैले त्यो एक्ज्याक्ट थाहा छैन, त्यसो म अर्कोचोटि हेर्छु। यो हप्ता हामी निरन्तर यो मागलाई हामी राख्दै अब देशव्यापी रूपमा चाहिँ यसरी होइन, अब बोलेर होइन, पक्का जनताले चाहिँ जनताको अधिकार, जनताले चुन्न पाउने अधिकार चाहिँ हामीले प्राप्ति गर्नुपर्छ र यहाँ सुरुवात भइसकेको छ। यहाँबाट इटलीतिर भइरहेको छ, अरू अरू ठाउँतिर पनि सबैतिर अहिले हामीले यसलाई जनमत बार भनेर हामीले घोषणा गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यो अगाडि बढिरहँदाखेरि के लागिरहेछ भने हामीलाई यस्तै कुरा हो, हामीहरू हतियार उठाउनेवाला पक्षमा छैनौँ, हामी हुलदङ्गा गर्ने पक्षमा छैनौँ, हामी कसैलाई फसाउने कसैलाई मार्ने पक्षमा छैनौँ। हामी श्रम गर्छौँ, देश बनाउँछौँ, हाम्रो देशलाई हामीले समृद्धि बनाउँछौँ भनेर लागेको मान्छे हो। अब हामीलाई धरपकड गर्ने, पक्राउ गर्ने कति गर्नुहुन्छ गर्नुहोस् होइन, तयारी छौँ नि होइन, तपाईँहरू तयारी हुनुहुन्छ नि।
गर्नुहोस् त्यो गेट नगरपालिकाको
ल अब हेर्नुहोस् त हामीलाई, अब हेर्नुहोस् त आज हिजो तपाईँको चाहिँ नि हामीलाई बिना कसुर हामीलाई त्यसरी तपाईँको पक्राउ गरेर लान्छन्, कारवाही गर्छन्, अनेक जरिमानाहरू तिराउँछ होइन, अनेक तपाईँको धरोटी राखेर हामीलाई तपाईँको कारवाही गरिरहँदाखेरि उहाँहरूले यत्रो यत्रो तपाईँको तोडफोड गर्छ, भत्काउँछ, उहाँहरूलाई कारवाही खोइ एक डन्ठी त्यहाँ हान्यो
त जसो गरे पनि भइराखेको छ त होइन। गेट हल्लाउँदा नि भएको छ, नगरपालिका गेट भत्काउँदा नि भइरहेको छ, के खोइ
त्यही हो, त्यही हो, यही हो भन्ने मेरो पनि।
हानेन नि। उल्टै पुलिसको मैले देखिरहेको थिएँ कि है हड्डीहरू तपाईँको निस्किने गरेर हातहरू फुटिरहेको थियो, त्यस्तो हो।
हामीले इलाकाको गेट हल्लायो भनेर एक एकले छानेर लाने, समात्ने,
र म के भन्न चाहन्छु भने है, हो सबैलाई म है
अनि गेट माथि नगरपालिकाको गेट भत्काउने चाहिँ किन नपक्रेको अहिलेसम्म? के हो यो? बराबर कानुन, जिल्ला प्रशासनको चाहिँ बराबर कानुन हुनु पर्यो।
हुनैपर्छ। यो
हो
उनीहरू त गेट हल्लाएर नगरपालिकाको
यो प्रशासनले आममाथि दिइसक्यो अरे त त्यो गेट
गेट, नगरपालिकाको गेट हल्लाउनेले चाहिँ पक्रेको छैन, अनि हामीले चाहिँ बोल्नै नहुने।
भनेछु त, उहाँहरूले त दिन्छ। अब सुन्नुहोस् है, म यहाँ सुन्नु न, अर्को के पनि गर्दैछ भने नि 5 वर्षभित्रमा यदि त्यो भ्रष्टाचारको कारवाही भएन भने अब मिना अरे आम माफी अरे, हेर्नुहोस् त अब अहिले जुन नयाँ संशोधन तपाईँको भ्रष्टाचार निवारण ऐन अहिले आएको रहेछ, त्यो भ्रष्टाचार निवारण ऐनमा चाहिँ के लेखेको रहेछ 44, 45 र 46मा भने चाहिँ यदि कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति अथवा राष्ट्र सेवकले 5 वर्षभित्र उसलाई कुनै पनि कसुर नलागेमा त्यहाँबाट उता चाहिँ उसलाई के गर्ने छैन भन्दाखेरि कानुनी कारवाही अर्थात् त्यसलाई भ्रष्टाचारको मुद्दा लाग्ने छैन अरे।
घाँस उठेर हाम्रो बिना कसुरले चाहिँ हामी
भन्नु खोजेको अब सबै
लाज लाज घिन लाज सबै पसिसकेको छ के, लाज
लाज भन्ने चिज छ भने नि त्यो लाज भन्ने चिजलाई पनि लाज लाग्ने बेला भइसक्यो अब त।
कति छरिसकेको
नेपाल बेची खाने मान्छे होला नि त।
त्यो भएर तपाईँ हामी सबैजना अब चाहिँ एक मत एकजुट भएर चाहिँ लाग्नु पर्यो, अनि मात्रै यो देशलाई अलिकति हामीले माथि उठाउन सक्छौँ।
होला, खाइसकेको छ नि
होइन भनेदेखि तपाईँहरूलाई मैले बारम्बार भनेको कुरा के हो भने अब यसरी चल्दैन र यसरी हामीहरू अगाडि बढ्न दिनु हुँदैन। तपाईँहरू हामी सबैजना एक भएर अगाडि बढ्न छ। अहिले भर्खर तपाईँले मिडियामा हेरिहाल्नुभयो, सबैजना सुनेर हामी अब एउटा नयाँ रूपमा हामी एउटा शक्ति निर्माणमा लागिरहेका छौँ। प्रमुख एजेन्डा भनेकै जनताबाट निर्वाचित कार्यकारी प्रमुख, त्यो फेरि बोलेर एजेन्डा मात्रै होइन, हामी त व्यवहारमा गर्ने मान्छे हो। जस्तो तपाईँको हामीहरू मङ्गलबारलाई जबसम्म यो माग हाम्रो तपाईँको चाहिँ नि हुँदैन, जबसम्म हामी यो कार्य चाहिँ तपाईँको लागू गर्दैनौँ तबसम्म हामी के गरिरहेका छौँ भन्दाखेरि मङ्गलबारलाई हामीहरू जनमतबार भनेर यसरी नै हामीहरू जनतामाझ आइरहनेछौँ र जनतामाझ हामी चाहिँ यो आवाजलाई उठाइरहनेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ नि देशप्रेमी होइन, न्यायप्रेमी आम सर्वभौम आम नेपाली नागरिक हामी एकजुट हुन आवश्यक छ र कसैको दलालगिरीलाई हामी अन्त्य गर्नुपर्छ भनेदेखि सबैभन्दा पहिलो भनेकै यही हो, योभन्दा अर्को व्यवस्था छँदै छैन। त्यस कारणले गर्दा जुट्नुपर्छ। हामी सबैजना अहिले डराउँदैनौँ, हिम्मत भएका हिम्मतिला छौँ। हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, सम्मान गर्नुभयो। सम्मान गर्न खासै यो त होइन, तर पनि दिदीहरूले गर्नुभएको सम्मानको लागि धन्यवाद।
अझै योभन्दा ठुलो, योभन्दा अझै ठुलो मान्छे बनेर देशको ठुलो उयो बनेर भनेर
र म यति भन्छु होइन, हो
देशको धन्दा गर्नु पर्यो, नेपाल बचाउनु पर्यो।
आशीर्वाद दिएको है
हामी नेपाली
हो
हाम्रो आशीर्वाद
आमा हो, नेपाली
हिम्मत
तपाईँहरूमाथि छ मेरो।
धरती हो, नेपालीको छोरा हो।
हजुरहरूले दिएको यो सम्मान चाहिँ हजुरहरूले पनि हो नेपाल
उनीहरू जस्तो नेपाल बेची खाने होइन हामी। उनीहरू त नगरपालिकामा गेट हलाउनेलाई चाहिँ छुट हुन्छ हो, तोडफोड गरेर हेर नि त,
गेट हलाए त मात्रै ठिक छ नि, त्यत्रो सबै तोडफोड गरेर भत्कायो नि।
मेरो विचारमा मलाई चाहिँ के लाग्छ भने धरानको हामी जनताहरू अझै पनि हामी सचेत रहेनछौँ भन्ने चाहिँ
हामीले चाहिँ बोल्नै नहुने के हो यो? हामी नेपाली
हो
मलाई लाग्यो।
नागरिक हो, हामी अधिकार छ बोल्नु।
किनभने यसपालिको यो आन्दोलन चाहिँ देखेर चाहिँ सत्यलाई सत्य है, झुटोलाई झुटो, यो सही यो गलत छुट्याउन नसक्ने जनता अझै हामी धरानमा रहेछौँ भन्ने कुराको अनुभव चाहिँ मलाई पनि भयो होइन।
हो हो हो
अब यो एउटा 20 रुपियाँ र 10 रुपियाँ त एउटा बाहनामा त यो त लाटाले 5 वर्ष बनायो, मेरो छोराले पनि बुझिराखेको छ होइन, यो त मेरो 6 क्लासमा पढ्ने छोराले पनि बुझिराखेको छ।
हो
यो सबै दल र पार्टीको चाहिँ यो नाटक हो। यो कसरी चाहिँ यो यसले के चाहिँ गर्छ र यसलाई खुट्टा तानौँ, के चाहिँ न्यु पाएर चाहिँ यसलाई चाहिँ निकालौँ होइन।
हो
यसले कतिखेर चाहिँ यो हाम्रो मेयर साहबले गल्ती गरोस् एउटा भनेर उनीहरूले चाहिँ पर्खिराखेको छ है, पर्खिराखेको छ।
एउटा मात्रै नि, एउटा छ्यासै गल्ती मात्रै खोजिरहेको छ नि, खोजिरहेको छ।
तर एकदम समझदारी भएरै चल्नुपर्ने।